को को एक्साइटेड हुनुहुन्छ? राष्ट्रिय श्रम संस्कृति पार्टी मेयर साहब हर्क साम्पाङले चाहिँ पार्टीको घोषणा गरिसक्नु भएको छ, पब्लिस गरिसक्नु भएको छ पार्टीको नाम। अब तपाईँहरू को को एक्साइटेड हुनुहुन्छ त? म त 100% एक्साइटेड छु। जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ हर्क साम्पाङलाई मन पराउने नै हुनुहुन्छ जहाँसम्म लाग्छ। अब आउने भोटमा हर्क साम्पाङलाई हामीले विजय गराएनौँ भने हाम्रो जिन्दगी कुवाको भ्याकुता जस्तै हुनेछ, जहाँको त्यहीँ जस्ताको तस्तै। त्यही भएर आउने चुनावमा हर्क साम्पाङको मेहनत देखेर है, फाटेको कट्टु फाटेको चप्पल है, त्यही हर्क साम्पाङको भेष बेल्चा गैँती बोकेको हामी सबैले देखेका छौँ। अब देश परिवर्तन गर्ने भनेको हर्क साम्पाङले हो। अरू त कुनामा लुक्ने, कुनामा लुकेर स्ट्याटस लेख्ने है, जनता सामु नआउने, लुक्ने, त्यस्तोलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने तपाईँहरू आफ्नो खुट्टा आफै बञ्चर हान्दै हुनुहुन्छ। अब आउने चुनावमा राष्ट्रिय श्रम संस्कृति पार्टीलाई भारी मतले विजय गरौँ। यति भन्दै म तपाईँहरू सामु छुटेँ। अबको भोट हर्क साम्पाङलाई। जय हर्कबाद।